अब पालो भएको छ कार्यक्रमको अन्तिम रिपोर्ट कृषि र प्रविधिको।
सिताके च्याउ भनेको सी भनेको काठ, ताके भनेको च्याउ हो। जापानिज नाम हो यो। जापानिज नामबाट चाहिँ संसारभरि चाहिँ यसको नाम पपुलर छ। सिताके भनेको काठमा लगाइने च्याउ हो। यो चाहिँ नेपालमा वन जङ्गल प्रशस्तै भएको हुनाले, कुकाठ प्रशस्तै भएको हुनाले, सिताकेको लागि हावापानी पनि एकदम उपयुक्त भएको हुनाले नेपालमा सिताके च्याउ खेतीको सम्भावना एकदमै व्यापक छ र यसको चाहिँ खेती एकदम बढ्दैछ। यसको चाहिँ कन्ज्युमरहरू पनि एकदम बढ्दैछन्।
कति तापक्रम चाहिन्छ यिनीहरूलाई हावापानी?
यो चाहिँ अहिले चाहिँ हामी वर्षैभरि फल्ने खालको चाहिँ वातावरण बनाएका छौँ। गर्मीमा पनि सिताके च्याउ फलाउन सकिन्छ, जाडोमा पनि सिताके च्याउ फलाउन सकिन्छ। गर्मीमा फलाउनको लागि गर्मी खप्ने खालको सिताके च्याउ 620 भन्ने जातको सिताके च्याउ छ। जाडोको लागि मोरी 290 भन्ने जात छ। अब एउटा व्यावसायिक किसानको लागि बाह्रै महिना च्याउ खेती, च्याउ उत्पादन हुनुपर्ने हुन्छ। त्यस्तो वातावरण चाहिँ अहिले नेपालमा तयार भइसकेको छ।
यो लगाउनलाई के के गर्नु पर्यो?
यो लगाउनलाई एकदमै सजिलो छ, अरू च्याउ जस्तो रिस्की पनि छैन। म त रिस्क फ्याक्टर एकदमै कम भएको मान्छु। यो चाहिँ लगाउने बेला चाहिँ अब कार्तिक मङ्सिरदेखि चैतसम्म यसलाई चाहिँ लगाउन सकिन्छ। यति बेला चाहिँ एकदमै पिक our छ यसको चाहिँ लगाउने। र समस्त टेलिभिजन हेरेर बस्नुभएका कृषक महानुभावहरूलाई म के भन्छु भने, यदि तपाईँसँग आफ्नो चाहिँ जङ्गल छ, आफ्नो चाहिँ बारीमा चाहिँ त्यस काठका मुढाहरू उपलब्ध हुन सक्छन् भने एकदम तपाईँले च्याउ लगाउने बेला उपयुक्त बेला छ। चाहिँ यति बेला चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ।
यसको लागि के छ, टेम्परेचरहरू मेन्टेन गर्नु परेन, बाहिरै लगाउन सकियो कि?
तापक्रम मेन्टेन गर्नु पर्दैन, यही चाहिँ नेचुरल इन्भाइरोमेन्टमा यसको खेती गर्न सकिन्छ। यसलाई चाहिँ अलिकति घाम छेक्नु पर्ने हुन्छ, त्यस्तो कम्प्लेक्स त्यस्तो महँगो स्ट्रक्चर पनि यसलाई चाहिँदैन। स्याउलाकै छारी बनाए पनि हुन्छ। आफ्नै बारीमा स्याउलाकै छारीमा, छारीभित्र अथवा वन जङ्गलभित्र छारी नबनाइकन पनि यसलाई चाहिँ खेती गर्न सकिन्छ।
उत्पादनको हिसाबले कस्तो उत्पादन हुन्छ यो?
उत्पादनको हिसाबले एउटा चाहिँ स्ट्यान्डर्ड साइजको मुढामा 3 देखि 5 किलो आफ्नो जिन्दगीमा चाहिँ उत्पादन हुन्छ। हामीले चाहिँ जनरली आफ्नै बारीको मुढा छ भने एउटा मुढामा त्यसको चाहिँ टोटल खर्च चाहिँ लगभग 200 रुपियाँ लाग्छ भन्ने हाम्रो अनुमान छ। यो च्याउले 3 केजी दिएको अर्थमा उसले चाहिँ मिनिमम पनि 3 केजी दियो भने उसले 600का दरले 1800 रुपियाँ चाहिँ उसले कमाउँछ। 200को लगानीले 1800 रुपियाँ चाहिँ उसले कमाउन सक्छ। यस्तो चाहिँ उपयुक्त चाहिँ पैसा कमाउनको लागि कृषि उपज अरू छ जस्तो मलाई लाग्दैन।
रोग किराहरू कतिको लाग्छ?
रोग किराहरू एकदम मिनिमम छ यसमा। हामीले कुनै पनि विषादी प्रयोग गर्नु पर्दैन। अब अलिअलि जङ्गली ढुसीहरू बाहिर बोक्राको बाहिरपट्टि अलिअलि आउन खोज्छ, त्यसलाई हामीले हरेक महिनामा मुढा सफा गर्दाखेरि त्यो चाहिँ हामीले सफा गर्छौँ, त्यो चाहिँ जान्छ। जब चाहिँ हाम्रो ढुसी भित्रैबाट चाहिँ यो मुढालाई जेल्दै जेल्दै ढुसी आउँछ, त्यसपछि यसमा अन्य बाहिरी रोगहरू चाहिँ आउँदैन। किराहरूले चाहिँ खासै सताएको छैन। कहिलेकाहीँ त्यो सानो शङ्खे किरा जस्तो चाहिँ धेरै ओसिलो भयो भने, फार्म धेरै ओसिलो भयो, धेरै पानीको मात्रा धेरै भयो भने कहिलेकाहीँ त्यो शङ्खे किरा पनि देखिन सक्छ। त्यो शङ्खे किरालाई हामी टिपेर फालिदियो भने भइहाल्यो, ठुलो समस्या छैन।
भनेपछि यसलाई बिचबिचमा उपचारहरू के गर्नुपर्छ?
त्यस्तो उपचार केही पनि छैन। हरेक महिनामा मुढा सफा मात्रै हो। त्यो बाहिर बोक्रामा अलिअलि जङ्गल ढुसी देखा पर्छ, त्यसलाई हामी जुटको बोराले सामान्य पुछेर मात्रै पानीले पखालिदिन्छौँ। त्यति मात्रै हो ट्रिटमेन्ट गर्ने भनेको, अरू हामीले केही पनि गर्नु पर्दैन।
यो मुढामा लगाउने भन्नाले मुढामा के ड्रिल गरेर लगाउने कि?
यो चाहिँ एकदमै उपयुक्त क्वेसन सोध्नुभयो। यो चाहिँ जुन पायो त्यही काठमा चाहिँ गर्नु हुँदैन। धेरै जसो ठाउँबाट मसँग यो यस्तो मुढा छ, उस्तो मुढा छ, दबदबे छ, गिदरी छ, खिर्रो छ, यस्ता यस्ता क्वेसनहरू गर्नुहुन्छ। जे पाए त्यही काठमा जानु हुँदैन। यो चाहिँ प्रमाणित गरेका काठमा मात्रै जानुपर्छ। यो चाहिँ उत्तिस, कटुस, सौर, बाँझ, खर्सु यिनीहरूमा चाहिँ एकदमै राम्रो चाहिँ खेती भएको छ। यो चाहिँ यिनी काठहरू नेपालमा एकदमै सहिलोसँग चाहिँ सर्वसुलभ छ।
यसको बजार एकदमै बढ्दैछ, दिनदिनै हेल्थ कन्सियस चाहिँ नेपालमा बढ्दैछ। सिताकेलाई एन्टी क्यान्सरको रूपमा चाहिँ लिइन्छ, उत्कृष्ट खानेकुराको रूपमा लिइन्छ। कतिपय देशहरूले त सिताकेबाट भिटामिन डीको चाहिँ क्याप्सुल पनि बनाउन थालेका छन्। एकदमै स्वास्थ्यको लागि धेरै राम्रो भएको चाहिँ अहिले चाहिँ सुन्नमा आएको छ। यो हुनाले यसका कन्ज्युमरहरू एकदमै बढ्दैछन् र इन्टरनेसनल मार्केटमा पनि यसको निकै ठुलो डिमान्ड छ। भर्खरै पनि एक हप्ताभित्रमा मलाई चाहिँ खबर आएको थियो, बेङ्गलोरमा प्रत्येक दिन 100 केजी पठाइदिए फ्रेस भनेर चाहिँ खबर आएको थियो। यस्ता खबरहरू थुप्रै आएको आइछन्, तर हामीले चाहिँ उहाँहरूलाई नियमित रूपमा च्याउ पठाउन सकेका छैनौँ, किनभने हामीसँग हाम्रो उत्पादन स्थानीय बजारमै खपत भइरहेको छ।
सिताके च्याउ लगाउँछु भन्ने पनि छन्।
हजुर,
उनीहरूले चाहिँ के सिक्नु पऱ्यो कि के त्यतिकै पनि लगाउन सकियो?
होइन, उहाँहरू त अल्प ज्ञान त धेरै डेन्जर पनि हुन्छ होइन। उहाँहरू चाहिँ अफिसमा आएर त्यसको लगाउने तरिकाको बारेमा चाहिँ सामान्य जानकारी लिएर सुरु गर्न सक्नुहुन्छ र उहाँहरूसित हामी उत्पादन नआउन्जेलसम्म परामर्शमा रहन्छौँ। उहाँहरूलाई चाहिँ उत्पादन देखाइसकेपछि मात्रै हामीले उहाँहरूलाई फलोअप गर्न छोड्छौँ होइन। उनीहरूले लगाएको 7-8 महिनामा उत्पादन आउन लाग्छ। 7-8 महिनासम्म हामीले उहाँहरूलाई यहाँबाट चाहिँ एकदमै प्रेसर दिइरहेका हुन्छौँ कामको लागि। अब यस तपाईँले यो गर्नुपर्ने भयो, तपाईँले यो गर्नुपर्ने बेला आयो भनेर चाहिँ हामीले उहाँहरूलाई एउटा सिकाइरहेका हुन्छौँ।